स्थानीय सरकारले भित्राउनुको लागि रोकिदिए चाहिँ अति नै राम्रो हुन्थ्यो। किन धरान त यत्रो सानो छ नि त, यही पुरानो गाडीलाई जस्तै घुमाउँदै ल्याउँदै त्यसलाई चलाउँदै मेन्टेन गर्दै चलायो भने चाहिँ राम्रो।
हजुर हजुर।
थपमाथि थप तपाईँको नयाँ नै अटो गाडी ई रिक्साहरू हाल्दै गयो भने चाहिँ धरानमा चाप
आदरणीय दर्शकवृन्दहरू, म कार्यक्रम थालनीभन्दा अगाडि म यहाँ एउटा बोर्ड देखाउँदैछु दर्शकवृन्दहरू। यो बोर्ड चाहिँ जलधार को बोर्ड, टेम्पू
छाप
टेम्पू सङ्घको। यता पो आउनुहोस् है तपाईँ, यता अलिक उज्यालो घामले भेटेको छु।
ए हुन्छ, ठिकै छ, ठिकै छ,
आदरणीय दर्शकवृन्दहरू, हामी आज जलधार व्यावसायिक सङ्घसँग हामी यहाँ कुरा गर्दैछौँ, टेम्पू व्यावसायिक सङ्घ।
त्यहाँ लेखिराख्नु।
उहाँ हुनुहुन्छ सङ्घको अध्यक्षज्यू। सर, कार्यक्रममा स्वागत छ सर, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ आरबी राई हो।
आरबी राई, धरानै हो नि सर तपाईँ?
हजुर हजुर, धरान 8 हो।
धरान। यहाँहरूसँग मैले आज भलाकुसारी गर्नु गइरहेको छु दर्शकवृन्दहरू। यहाँ देख्दै हुनुहुन्छ हाम्रो अध्यक्षज्यूसँग मैले भेटिसकेको छु। उहाँहरूसँगको यो एउटा तिता मिठा र बजार परिवेशका कुराहरू हामी गर्छौँ र सङ्घभित्रका कुरा गर्छौँ। सर, यो टेम्पू सङ्गठनभित्र तपाईँहरूको कतिवटा गाडी छ सर?
अहिले हामीसँग दर्ता भएको गाडी लगभग 57 छ। हजुर, 57।
57 गाडी।
हजुर हजुर।
यो जलधार क्षेत्रमै तपाईँले जलधार भनेर एउटा उपनाम दिनुभएको छ।
यो चाहिँ हामीले जलाधार यातायात प्रणाली भनेर दर्ता गरेका छौँ। यो पहिला चाहिँ हाम्रो गौतम श्रेष्ठहरूले चलाउनु भएको थियो अर्को धरान जलाधार यातायात प्रणाली भनेर।
हजुर
हाम्रो गौतम सरले छोडेर जानुभएपछि हामीले फेरि यसलाई पुनर्संरचना गरेर चाहिँ कम्पनी अर्को नाम दर्ता गरेर चलाइराखेको छ।
हजुर।
हजुर
यो तपाईँहरूले राज्यले तपाईँहरूलाई प्रणाली दर्ता गर्नु लागेको छ, तपाईँहरूले गर्नुभएको छ, कतिको पीडामा हुनुहुन्छ राज्यसँग सर?
हो हो हजुर। अब राज्यसँग पीडा त को चाहिँ नहोला र यो विषयमा होइन। अब कर भन्ने कुरो तपाईँको अडिट गर्न पर्यो, विभिन्न गर्नु पर्यो, कर तिर्न पर्यो, काठमाडौँसम्म पठाउनु पर्यो डकुमेन्ट्सहरू। हेर्नुहोस् है, अब परेको बेला हामीले राज्यले केही पनि हेरेको छैन सिधैको।
हजुर हजुर।
अब
अब यो पनि भयो तपाईँहरूलाई परेको बोझ त। अब सहर त्यति साह्रो तपाईँको घनीघोस भएको छ बजार, तपाईँको छिरिसक्नु छैन, जाम छ, वान बाईको ट्र्याकले पनि थामेको छैन।
हो हजुर,
यसको सोल्युसन चाहिँ के होला सर?
यसको सोल्युसन चाहिँ खासै अब हामीले पनि अब कसले चाहिँ दोष दिने, अलरेडी हाम्रो धरान त सानो ठाउँ हो।
हजुर
र यो कुरो के छ भनेदेखि अब हिजोको ठाउँमा यहाँ गाडी नचल्दा त यहाँ खासै भिड हुन्थेन।
हजुर
अहिले चाहिँ गाडी अब विभिन्न अलिकति चल्नु थाल्यो। जस हाम्रो मेयर साहबले गरिदिनु भएको ठाउँलाई धेरै नै अब बाहिर गएर आइराख्नु भएको छ।
हजुर हजुर
हाम्रो धरानवासी मात्रै भन्दा पनि यहाँ त धेरै त बाहिरको आउँदाखेरि चाहिँ अलिक समस्या हो। बाटो भनेको यो एकतर्फी मात्रै भइदियो, एकतर्फी भएपछि एकदमै ठुलो चाप छ, गाडीहरूले राम्रो चलिराखेको छ हिजोको दिन भन्दाखेरि।
हजुर हजुर
यसलाई चाहिँ अलिकति अब सुन्नुमा चाहिँ आउँछ हाम्रो तल खोला खोला करिडोर चाहिँ निक्लिने भन्ने कुरो, तर त्यो कहिले निक्लेर के निक्ले त्यो हामीलाई पनि थाहा भएन।
हजुर
र अहिलेको हालमा तुरुन्तै गरिहाल्न पनि अलिकति समस्या पनि होला।
हजुर
तर यो बाटोमा चाहिँ अलिकति अवरोधै भइरहेको छ अहिले। किन भन्नुहुन्छ भने तपाईँको लगभग शनिबार अनि सरकारी बिदा भएको दिन चाहिँ अति नै चाप भएको कारणले गर्दा हामीले पनि गाडी चलाउनु मुस्किल भइरहेको छ। त्यस कारणले हाम्रो अब भाइहरूलाई म पनि अब राम्रै तरिकाले भाइ बिस्तारो चलाउनु भनेर भन्छौँ। तर कसै चाहिँ पेसेन्जर चाहिँ एकदमै हतार पनि हुन्छ क्या, अब टाढा टाढै आइरहेको हुन्छ, हाम्रो बस छुट्यो अलिक छिटो लगिदिनुहोस् भन्ने अवस्था पनि आउँछ।
हजुर हजुर हजुर
अलरेडी हाम्रो अब बस्तीमा सानो सानो बालबालिका नै कुदिराखेको हुन्छ, त्यो पनि जोगाउनु पर्ने भयो। त्यसो भने बाटोको चाहिँ अलिकति समस्या छ यहाँनिर हामीलाई अहिले हालमा।
हजुर। अब यो टेम्पो व्यवसायिक एउटा मझौला व्यवसायमा पर्छ सर।
हजुर,
बजार एरियामा सहरी साधन चाप बढेको बेला मोटरसाइकल अत्याधुनिक बढेको छ, बाइकले तपाईँहरूलाई कतिको डिस्टर्ब गर्छ सर?
बाइकले चाहिँ डिस्टर्ब जे होस् भइ नै राखेको छ। किन भइराखेको छ भन्दा मेरो पनि बाइक छ, तर हामी पनि बाइक चलाउँदाखेरि कुन तरिकाले चल्नुपर्ने त्यो चाहिँ हामीले पनि बुझ्नुपर्ने अवस्था आउँछ।
हजुर
हेर्नुहोस् है, म टेम्पो मात्रै चलाउँदिनँ, मेरो ठुलो गाडी पनि छ, त्यो पनि घरिघरि चलाइहिँड्छु होइन।
हजुर
तर बाइकको चाहिँ के छ भन्दाखेरि यदि यो दुई पाङ्ग्रे यति छिटो कुद्छ गाडी र पनि मान्छे उडेको जस्तै नै गर्न खोज्छ।
हजुर
त्यस कारण उसले गर्दाखेरि हाम्रो जलाधार यातायात प्रणालीको लगभग महिनामा एउटा दुईवटा गाडी एक्सिडेन्ट भइ नै राखेको छ।
हजुर
तर जस नर्मल नर्मल भइराखेको छ, ठुलो केस भएको छैन, एउटा भगवान्ले बचाएको पनि छ।
हजुर
र त्यो सानो सानो केसहरू चाहिँ हामी आफै गएर निप्टाउँदैछौँ।
हजुर
अब अस्ति पनि एउटा भाइको त्यस्तै अटो झ्याप्पै अगाडि अरूलाई रोकिदिएछ। र यो कुरो के छ भने हाम्रो धरानमा अटो चालकहरूलाई चाहिँ म बिन्ती के गर्न चाहन्छु भनेदेखि हामी त देब्रेतर्फ जान्छौँ भने देब्रेतर्फकै इन्डिकेटर बाल्ने हो, दाहिने जानु छ भने दाहिनेपट्टिकै बाल्ने हो। मान्छेले चाहिँ के गर्छ, देब्रे जानु छ दाहिनेको इन्डिकेटर बालेर ल्वात्तै चलिदिन्छ। हेर्नुहोस् है, समस्या त्यहाँ पनि हो।
हजुर हजुर एकदम।
अनि हामी जाँदैछौँ भने ऊ तलदेखि यस्तो घुम्नु छ भने अलिक टाढैबाट इन्डिकेटर बालेर जाने हो।
हजुर
यो चाहिँ अलिकति ट्राफिक उल्लङ्घन पनि भयो जस्तो पनि लाग्छ। साथीहरू लगभग लाइसेन्स त भएकै पनि होला, कतिको नभएको पनि होला, तर चलाउनु चाहिँ अलिकति जान्न पऱ्यो क्या विशेषता कुरो नि।
हजुर
अब एकतर्फी जानु छ, अर्कोपट्टि इन्डिकेटर बालिदिन्छ, अर्कोले काट्दा लत्तै एक्सिडेन्ट हुन्छ।
हजुर
अस्ति हाम्रो तल पुलिस स्टेसनमा त्यस्तै नै भइदियो। एउटा तल हाम्रो रेलवेको साथी रहेछ श्रेष्ठ, उहाँको नाम चाहिँ मैले बिर्सेँ, प्याजो गाडी हिँड्दै गरेको झ्याप्पै ब्रेक हानिदिनु भएछ। पछाडि चाहिँ हाम्रो यहाँ पेसेन्जर लाँदै गरेको त्यो त्यो भाइले अब ब्रेक हान्दैन कटाउँदा कटाउँदै पनि छुइहाल्यो अलिकति। हेर्नुहोस् है, एउटा नानी अलिकति बिमारी पनि भयो, तरारा गरेर उहाँलाई अलिक इलाज सिलाज गरेर पठाइयो।
हजुर
त्यस कारणले अलिकति चाहिँ हामीले बुझेर चलाउनु पऱ्यो क्या।
हजुर
अब आफ्नो तर्फ कता जानुपर्ने हो, कुन तरिकाले चलाउनु पर्ने हो, हतार गरेर आखिर हामीले धेरै कमाउनु पनि छैन।
छैन।
अब हामीले चाहिँ जस अब सवारी साधन चलाउनु अति सतर्क भएर चलाएको चाहिँ मलाई चाहिँ जस राम्रो लाग्छ।
हजुर, तपाईँले यसो भनिराख्दाखेरि धरान उपमहानगरपालिकाको चाप बढिराख्दाखेरि बाइकको त आफ्नो ठाउँ छँदैछ, टेम्पोलाई समस्या परेको छ, अब सिटी रिक्साको चाहिँ हालत के छ सर?
हजुर हजुर हजुर।
यसमा पनि अलिकति भन्नु मिल्छ सर?
सिटी रिक्साको पनि के छ भने सिटी रिक्सासँग हाम्रो खासै कनेक्ट चाहिँ रहँदैन। किन रहँदैन भन्दा हामी भानुचोक जाँदा मात्रै उहाँहरूसँग झम्का भेट हुने हो।
हजुर
प्रायः हाम्रो चाहिँ यसो भानुचोकदेखि यहाँ तल र माथि कुद्दाखेरि नै अब हामी लगभग दिन जान्छ।
हजुर
उहाँहरूको पनि तर के छ भनेदेखि सिटी सफारीको पनि समस्या त्यही नै हो। अस्ति तपाईँको दुई तिनचोटि हामीले रोक्दा रोक्दा पनि 5-6 जना मान्छे हालेर पनि लगेको छ।
हजुर
त्यो हाम्रो इन्डियन पेन्सिङ क्याम्प छेउमा ब्रेक नलागेर एउटा छोरी मान्छे लडेर हाम्रो आँखाको सामने नै खुने खुनुन भयो, पछि उहाँको डेथ भयो अरे भन्ने चाहिँ सुनियो।
हजुर
त्यतिखेर जाँदै हाम्रै साथीले हाम्रै अटोमा लगेर हामीले बिपी क्याम्प चाहिँ पुऱ्याइदिएको हो।
हजुर
त्योभन्दा मासतिर उहाँको नानी लडेर यस्तो कम्मरसम्म पुरा पिल्छी गएको थियो। यता उकालो चाहिँ सिटी सफारी भर्सक नआइदिए चाहिँ हुने नै हो। उहाँहरू चाहिँ अब के छ भन्दाखेरि बिचरा पर्यटकलाई पनि अब खुल्ला ठाउँ तरिकाले जाउँ भन्ने विचार होला, अब उहाँलाई पनि पैसा कमाउँ भन्ने आफ्नो विचार होला।
हजुर
तर हामीले सबै कुरो पैसा मात्रै हेर्न भएन, आफ्नो ज्यानको सुरक्षा प्लस हामीले चढाएको पेसेन्जरको सुरक्षा चाहिँ हामीले जिम्मा लिएर हिँड्न पर्ने चाहिँ राम्रो हुन्छ त्यो।
हजुर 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 हजुर। अब यो धरान उपमहानगरपालिकाले धान्नु नसक्ने गरी गाडी भित्रिया छ सर, यसमा तपाईँहरूको राय जिज्ञासा के छ सर?
हजुर।
दिन प्रतिदिन गाडी नयाँ आएको छन्, यी नयाँ ल्याउँदा ठिक या अथवा यसलाई जाम गर्नुपर्छ जस्तो तपाईँहरूको मनमा छ सर?
अब यसमा चाहिँ मलाई के लाग्छ भने हजुरलाई कसरी मैले जानकारी गराउन चाहेँ भन्दाखेरि हाम्रो जलाधार यातायात प्रणालीको एउटा प्रणालीमा लगभग 57 गाडी दर्ता भएर कुदिराखेको छ। यस्तो प्रणाली दर्ता हुने त कैयौँ छ धरानमा, हेर्नुहोस् है गन्ती गऱ्यो भने त।
हजुर
अब चाहिँ म के भन्छु भनेदेखि हाम्रो प्रणालीमा जति पुरानो गाडी छ त्यही गाडीको भन्दा त धेरै रुट पनि स्थानीय सरकारले भित्राउनुको लागि रोकिदिए चाहिँ अति नै राम्रो हुन्थ्यो।
हजुर
किन धरान त यत्रो सानो छ नि त, यही पुरानो गाडीलाई जस्तै घुमाउँदै ल्याउँदै त्यसलाई चलाउँदै मेन्टेन गर्दै चलायो भने चाहिँ राम्रो।
हजुर हजुर
थपमाथि थप तपाईँको नयाँ नै अटो गाडी ई रिक्साहरू हाल्दै गयो भने चाहिँ धरानमा चाप चाहिँ अति नै बढेको छ।
हजुर
किनभनेदेखि तपाईँ हामीले एउटा गाडी चाहिँ चाहिने नै हो, तर यहाँ त एकजनाको 8वटा 10वटा त्यसलाई व्यवसाय बनाएर सानो बाटोलाई अझै धेरै अवरोध चाहिँ नगरौँ भन्न मलाई चाहिँ जस्तो जहाँसम्म लाग्छ।
हजुर हजुर हजुर।
तर त्यो स्थानीय सरकारले अलिकति निगरानी राखिदिए राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ त्यो छ। हजुर
अब धरान उपमहानगरपालिकाकै कुरा गरिराख्दाखेरि हामी धरान उपमहानगरपालिकाको वासीहरूले पनि केही दिनहरूमा कस्ता खालका कन्डिसन आउँछ भनेर हेरेका थियौँ।
हजुर हजुर
आज यो दिन हामीले देख्नु पर्यो। जस्तो धरान उपमहानगरपालिकाको सीमित एरिया त लगभग सक्दै आएको छ, तपाईँ हामीलाई परेको पीडा यो त यातायातलाई पर्ने पीडाहरू मेयरज्यूलाई थाहा हुँदैन, प्रशासनलाई थाहा हुँदैन।
हो हजुर हो हजुर हो
जस्तो तपाईँहरूले अहिले दुःख गरिराख्नु भएको छ, यसमा धरान उपमहानगरपालिकाले जुन डाइभर्सनका कुराहरू लिएका छ, वारिपारीका विषयलाई अहिले धेरैवटा जिल्लाले, जस्तो अहिले तपाईँको बुटवलमा हाइवे रोडमा क्रस गर्नु पाउँदैन सिटी रिक्साले, धरानमा पनि यस्तो वातावरण क्रिएट भइदिएदेखि कतिको सहज हुन्थ्यो जस्तो लाग्छ सर?
हजुर हो हो। यो चाहिँ सर अलिकति एकदमै बेटर हुन्थ्यो। तर रहेको कुरो के छ भन्दाखेरि तपाईँको त्यो तरिकाले गर्दा हुने चाहिँ हो, तर अलिकति हाम्रो ठाउँ पनि सानो छ हौ, ठाउँ चाहिँ बाटो पनि सानै छ। अहिले हाम्रो चाहिँ मेयर साहब आउनु भएपछि वान वे गर्दा हामी लक्ष्मी चोक यसो जान्छौँ, धेरै बेटर भएको हो नि त पहिलाभन्दा त होइन।
हजुर
अब हिजोको दिनमा तपाईँको त छाता चोकमा पुरानो हस्पिटलमा त्यहीँनिर तलदेखि ठुलो इन्डियन गाडी मालगाडी आइदियो भनेदेखि समस्या त्यहीँ हुन्थ्यो हेर्नुहोस् है, त्यो हामीले भोगेको कुरा हो।
हजुर हजुर
र अहिले मेयर साहब आइसकेपछि उहाँले वान वे गर्दा धेरै सुविधा त भएको छ। तर अहिले पनि के छ भनेदेखि हाम्रो काहीँ काहीँ बाटोको बिचबिचबाट यसरी फनी घुमाइ त्यो चाहिँ ठुलो गलत हो।
हजुर
त्यहाँ चाहिँ अलिकति हामीले कुन तरिकाले हुन्छ ट्राफिक नियमअनुसार होइन यहाँदेखि मात्रै घुम्न नपाउने अलिकति धर्सा पान दिएर गरिदिए चाहिँ बेटर हुन्थ्यो।
हजुर
अब त्योभन्दा हामीले भन्न नै के नै सक्छौँ र सर यो त।
हजुर। अब यो हामी धरान उपमहानगरपालिकाकै कुरा गरिराख्दाखेरि मेयर साम्बाङको कुरा गरेन भने त अरूले पनि हामीलाई गाली गर्छ।
हो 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 हो
यहाँहरूलाई मैले सोध्दै गर्दाखेरि धरान उपमहानगरपालिकाको विकासको बारेमा केही चासो राख्ने विकासकर्मी साथीहरू इत्यादि कुराहरूको कुरा हामी अहिले गरौँला।
स्योर। हजुर
जस्तो यातायातको बारेमा हर्क साम्पाङज्यूले गरेका जुन एउटा पार्क निर्माणदेखि लिएर अरू कुराहरूमा, अरू कुरो नगरौँ, पार्क निर्माणमा तपाईँहरूको मनमा लागेको कुरा, जस्तो यो श्रम संस्कृति पार्क हामीले बनाइराख्दाखेरि आज हामीले केही टेम्पोहरू चलेको, बजारको पनि अलिकति घुइँचोलाई हटाएको जस्तो लाग्छ।
हजुर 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 हो।
तपाईँहरूले ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ अध्यक्षज्यू तपाईँ हुनुहुन्छ, तपाईँले मिलाएर भन्दाखेरि तपाईँलाई के लाग्छ सर?
यो चाहिँ हेर्नुहोस् हिजोको यो पार्क भनेको सबैले देखेको कुरा हो। तपाईँ हामीले नै पनि बाइक लिएर आउन पनि गाह्रो हुने ठाउँ थियो।
हिजोको दिनमा हाम्रो योभन्दा अगाडिको पालीमा गाडी तपाईँको 5वटा 6वटा दिनमा नचल्ने गाडी अहिले हाम्रो मिनिमम पनि तपाईँको आउट बाहिर जाँदा पनि 40वटा गाडी चल्या हुन्छ दिनमा हेर्नुहोस् है।
हजुर
त्यो गाडीले पनि अरू बेला जस्तै शनिबार र होलिडेको दिनमा भ्याउँदैन।
हजुर
त्यस कारणले गर्दाखेरि यो भनेको चाहिँ अति नै राम्रो र अति नै सुन्दरता भइराखेको छ। त्यस कारणले यसमा हाम्रो मेयर साहबले जति पनि गरिदिनु भयो त्यसमा चाहिँ हामी धेरै धेरै आभारी छौँ। जस हामी अटो चालक मात्रै नभएर यहाँ त एउटा विकासको यो त नमुना भइरहेको छ नि त। यसले गर्दा विभिन्न ठाउँमा मान्छेले दिमाग लाएर बुद्धि लाएर यो अनुसार गर्दा आखिर हुने रहेछ भन्ने त सबैले बुझ्नुपर्ने कुरा हो।
हजुर
र पनि हाम्रो ठाउँमा चाहिँ के छ भने विरोधी के सर, धेरै विरोधी।
हजुर
तपाईँको गर्नेलाई पनि विरोध गरेकै छ, नगर्नेलाई त आफ्नो ठाउँमा, नगर्नेलाई त गाली गर्नु न होइन, गर्नेले त गऱ्यो त कमसेकम भन्नु, आफूले गर्न सक्ने गऱ्यो भए त भन्ने त सकियो नि, सकेन।
हजुर हजुर हजुर
यो चाहिँ मलाई दुःख लाग्दो कुरो छ क्या सर यो।
हजुर। अब यो हजुरले यसो भनिराख्दाखेरि अहिले यो 13 र 20 को बोर्डरमा छ, तपाईँको ढुङ्गेकला पार्क 4मा बनाएको छ, 17मा सप्तरङ्गी पार्क बनाएको छ।
हो हजुर हजुर।
सर, 20वटा वार्डमा 20वटामा पार्क भयो भने कतिको व्यवसायीले गरिखान्थ्यो जस्तो लाग्छ सर?
यो चाहिँ सर अब हाम्रो धरानवासी मात्रै नभएर यहाँ कोही ड्राइभरहरू चाहिँ अलिकति बाहिरको पनि छ साथीहरू होइन, माथि मूलघाटतिर पनि हुनुहुन्छ उहाँहरू पनि।
हजुर
र रहेको कुरा हामी चाहिँ यहीँको बासिन्दा भएको कारणले अहिले हाम्रो जस्तै अब मेन चलेको चाहिँ अहिले यो 20 र यो 13को हाम्रो बिचको मात्रै चलिराखेको छ।
हजुर
त्यस कारण यहाँदेखि ढुङ्गे पार्क पनि जान्छन् क्या मान्छेहरू।
हजुर
अब त्यहाँ पनि भोलिको दिन राम्रो गार्डन सार्डन बनाएर होइन राम्रो तरिकाले चलायो भने चल्छ। र रहेको कुरो 20वटा वार्डमा यसरी हुन भनेदेखि हामीले साह्रै टाढो जानु पर्ला जस्तो लाग्दैन हो सर।
हजुर
तर त्यसमा चाहिँ के छ भने हाम्रो मेयर साहबलाई मात्रै हामीले गर्नुहोस् गर्नुहोस् होइन, हामीले पनि सहयोग चाहिँ गर्नु परेको सर।
एकदम एकदम। अब जस्तो हजुरलाई मैले भन्दै गर्दाखेरि हजुरलाई ठ्याक्कै ढुङ्गे यहाँदेखि त हजुरले भन्नुभयो ढुङ्गे कला पार्कमा जान्छ।
हामीले पनि अब
अब हामीले त्यहाँ बनाउँदैछौँ ढुङ्गे कला पार्क, लगभग हामी अन्तिम चरणमा छौँ।
हो हजुर
अध्यक्षज्यूले भन्नुभएको छ पुसको 14 र 15 गतेमा उद्घाटन गर्नुपर्छ भन्ने खालको एउटा हामीलाई जानकारी आएको छ।
हजुर
अब यहाँहरूलाई कतिको जानकारी छ, त्यसले कतिको हौसला दिन्छ भन्ने खालको कुरो हामीले बुझ्नु खोजेका थियौँ, हजुरले भनी पनि सक्नुभयो।
हजुर हजुर हजुर।
र यसको मातहतमा ढुङ्गे कला पार्क चाहिँ तपाईँलाई कतिको डिस्टेन्स जस्तो लाग्छ सर?
त्यो चाहिँ सर एकदमै राम्रो। हाम्रो धनबहादुर राईज्यू उहाँको वडा अध्यक्ष पनि म राम्रो गरी चिन्छु उहाँलाई, उहाँको पनि भिजनहरू राम्रै हो।
हजुर
भले उहाँ पार्टीको अलग भए पनि उहाँको मन त्यो खालको छैन।
हजुर
र यहाँदेखि हामी लगेर यहाँ आउने मान्छे चाहिँ हामीलाई सोध्नुहुन्छ नि त होइन, खास के के कहाँ कहाँ छ भन्दाखेरि चाहिँ हाम्रो ढुङ्गे पार्क चाहिँ त्यहाँ छ, यस्तो हो, धरान 4मा पर्छ, यहाँ हाम्रो गोलो सिसा घर यहाँ पर्छ, यहाँ जाँदा यो तरिकाले यसरी गर्ने यसो गर्ने भनेर चाहिँ लगभग हामी चाहिँ सम्झाउँदै हिँड्छौँ क्या सर।
हजुर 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 हजुर
त्यहाँदेखि यहाँ आउने मान्छे चाहिँ अब अलिकति टाढोदेखि आउने चाहिँ पक्काले त्यहाँ पनि पुऱ्याइदिनुहोस्, त्यहाँ पनि पुऱ्याइदिनुहोस्, हामीले नै पनि घुमाएको छौँ क्या यो तरिकाले नि।
हजुर
अब त्यो तरिकाले तपाईँको 3 ठाउँ जान्छु भने त हामीले भाडा फेरि कस्ने हामीले त्यस्तो छैन है।
हजुर
अब जस बाहिरदेखि आएको पाहुना आज उहाँ आउनुभयो भने अर्कोचोटि अझै 2जना थपेर आउनुहुन्छ नि त।
हजुर।
त्यो हामीले चाहिँ एउटा दिमाग लगाएर ठ्याक्कै हिसाब पनि धेरै पनि होइन, हामीले पनि मार्का नपर्ने प्रकारले हामी चाहिँ यहीँ म्यानेज गरेर लान्छौँ क्या सर त्यो।
यो तपाईँहरूले ठ्याक्कै तपाईँले भाडाको विषयमा उठाउनुभयो, तपाईँहरूको श्रम संस्कृति पार्कदेखि ढुङ्गे कला पार्क धरान 4मा पुग्नुको लागि भाडा कति लिने गर्नुभएको छ सर?
हजुर हजुर। यो सर यस्तो तपाईँको पहिल्यैदेखि यहाँदेखि हाम्रो त काठेपुल जुन भन्छ नि खत्री धरानतिर, अहिले पनि काठेपुलै भनेर चिन्छ है मान्छे लगभग।
हजुर एकदम हजुर हजुर, काठेपुल भनेर चाहिँ
त्यहाँसम्म पुग्नको लागि हाम्रो पहिल्यै पनि 300 रुपियाँ भाडा थियो।
हजुर अलिकति माथि थोरै छैन
अब ढुङ्गे पार्क भन्ने अलिकति मासतिर हो हजुर, खासै धेरै पनि छैन, तर लगभग हामी 300मै लगिरहेको छौँ सर त्यहाँ पनि।
300मा भनेपछि सर्टेनली तपाईँहरूले 350 300को हाराहारीमा लैजानुहुन्छ।
हजुर हो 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 हजुर
यो यति भएपछि त कस्तो भयो भन्नुहुन्छ भने पर्यटकलाई पनि ढुक्क भयो, हामी यहाँ श्रम संस्कृति पार्क आएर त्यहाँ जानुको लागि चाहिँ हामीलाई यति लाग्ने रहेछ।
हजुर
नचिनेको टेम्पोले त तपाईँको 500 1000 पनि भन्दैला नि, होइन?
हो होइन लिइराखेँ सर। त्यो पनि तपाईँको यस्तो हजुरले पनि कुरो उठाइहाल्नुभयो। जस्तै धरान तलदेखि हाम्रो यता चढेर आउने मान्छेहरू चाहिँ के गर्दो रहेछ भन्दाखेरि अब त्यहाँ कुन संस्थाले गर्छ के गर्छ हामीलाई त राम्रो जानकारी छ, तर हामीले यो संस्थाले गर्यो यो संस्थाको ड्राइभरले गर्यो भन्नु हामीले मिल्दैन। तर साथीहरूलाई म चाहिँ के आग्रह गर्न चाहन्छु भने हाम्रो मेयर साहबसँग 3 चोटि मिटिङ बस्ने मान्छे म पनि हो।
हजुर हजुर
त्यस कारणले हाम्रो प्रत्येक ठाउँको भाडा त चाहिँ तोकातोक भएको छ क्या सर।
हजुर
जस्तै यहाँदेखि हामीले 3जना लगे पनि तल 200 रुपियाँ, भानुचोकबाट यहाँ आउँदा पनि 200 रुपियाँ मात्रै हो।
एकदम हजुर।
तर यहाँ धेरै ठगिने चाहिँ हाम्रो झापाको साथीहरू हुँदो रहेछ क्या।
ए
झापा त तपाईँको निकै प्रचलित भएको र बुद्धिजीवी र बोल्नु सक्ने ठाउँ हो नि त मान्छेहरू होइन, तर धेरै ठगिने चाहिँ उहाँहरू रहेछ क्या यहाँ।
हजुर
त्यो चाहिँ कसरी भन्दाखेरि त्यहाँदेखि अब 3जना आउने यहाँसम्म 400-500 पनि लिइदिने, जाँदाखेरि चाहिँ हामी 200 मात्रै लिन्छौँ।
हजुर
अनि तलदेखि आउँदाखेरि चाहिँ के गर्छ भने 3जना छोरी मान्छे अब जस्तै क्याम्पस पढ्दै नानीहरू थाहा हुँदैन नि त खास भाडा के हो भन्ने कुरो होइन।
हजुर हजुर
आउँदा आउँदै अब 200 रुपियाँको टर्मै ल्याउँदो रहेछ क्या। खास चाहिँ 3जना चढ्ने हो नि त, हाम्रो सिट त 3जना हो, ड्राइभरसँग 4जना हो।
ए हजुर हजुर।
200 रुपियाँ आउनु पर्ने 200 रुपियाँको डरले 600 रुपियाँ लिँदो रहेछ। हेर्नुहोस् त्यो पनि भएको छ है यहाँनिर।
यो यस्तो कुरा गरिराख्दा तपाईँ हजुर अध्यक्ष संस्थाको संस्थापक हुनुहुन्छ, तपाईँहरूको समितिभित्र पऱ्यो भने तपाईँहरूको कारवाहीको व्यवस्था छ कि छैन?
हामी चाहिँ कारबाही गर्छौँ। अहिलेसम्म लगभग यहाँ चाहिँ तपाईँको कसैले पनि यदि कम्प्लेन गरेछ भने उहाँलाई कारबाही गर्ने जिम्मा मेरो रहन्छ।
हजुर
र यहाँ चाहिँ हाम्रो भाइहरूलाई के गर्छौँ भनेदेखि लगभग म हप्ता 10 दिनमा या त एक महिनामा एकचोटि ल यो भनेको चाहिँ यस्तो हो, हामी यसरी चाहिँ सेवा सुविधा दिनपर्छ भनेर म चाहिँ कुरो गर्छु। र यहाँ हाम्रो खास चाहिँ बाहिरको मान्छे पनि छैन, धेरै चाहिँ धरान 11, 13, 17, म चाहिँ 8को पनि, त्यति हामी नजिक नजिकै छौँ।
हजुर हजुर
र मेरो कुरो साथीले काट्दैन पनि र ठग्दैन पनि।
हजुर
यहाँ हाम्रो एउटा बहिनी चाहिँ तपाईँको लिम्बू, सुस्मिता लिम्बू भन्ने छ, उहाँको चाहिँ गाडीमा पछाडि आइफोन सुद्धा छोडेर गएको छ मान्छेहरूले। त्यो मान्छे आएर खोजेर हामीले उहाँलाई जिम्मा पनि दिएका छौँ, कतिजनाको ब्याग पनि छुटेको छ, त्यस्तो नै हामीले जिम्मा दिएका छौँ यो कुराहरू चाहिँ।
हजुर हजुर। अन्तिममा जाँदा जाँदै धरान उपमहानगरपालिकाको मेयरलाई तपाईँको सन्देश र तपाईँको टिमभित्रमा हुने होल धरान उपमहानगरपालिकाले भोगिरहेका कुराहरू सर्टकटमा भनिदिनुहोस्।
हजुर
अन्तिम प्रश्न।
सर, खासै हाम्रो मेयर साहबले हामी जस्तो मान्छेले भन्न त सुहाउँदैन, उहाँ त अलरेडी बुद्धिजीवी हुनुहुन्छ, तर जति पनि उहाँले गर्नुभएको छ त्यसमा चाहिँ धेरै धेरै आभारी छौँ।
हजुर
र आउँदो दिनहरूमा यसरी नै गर्दै जानु होला, उहाँलाई हाम्रो पनि साथ सपोर्ट छ।
हजुर
योभन्दा धेरै सर हाम्रो अब भन्ने हैसियतै के छ र उहाँको सामने त, हामी त यसो अलिकति रोजगारी गरी खाने मान्छे हो, तर उहाँको भिजनले गर्दा हामी पनि अहिले यसरी गरिराखेका छौँ।
हजुर
मेरो मातहतमा 57 जनाले गरी खाइराखेका छ, यसमा त सर एकदमै हामी त खुसी छौँ। त्यही नै भन्न चाहेँ हजुरलाई।
हस् हस्, धन्यवाद।
हजुर हस्, धेरै धेरै धन्यवाद
तपाईँको अमूल्य समय लिएर मैले मेरो च्यानलमा कुरा गरिराख्दाखेरि दर्शकबिनहरू, आदरणीय दर्शकबिनहरूलाई मैले अन्तमा बिदा माग्दै गर्दाखेरि धरान उपमहानगरपालिकाको विश्लेषण, विकृति र विकृतिलाई पनि हामीले उत्थान गरेका छौँ।
हजुर। ल हस् हस्।
दर्शकबिनहरू, तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँहरूको कमेन्ट, सेयर, लाइक र सब्सक्राइबको पनि आशा गर्दै मैले आज कार्यक्रमदेखि बिदा माग्नुपर्ने हुन्छ।
यो हाम्रो धनबहादुरको छिमेकी रहेछ कि 4 नम्बरको, अनि त्यो यसो बनाउनु पऱ्यो भन्नुहोस्, यहाँ त आइरहेको छ नि बुढो त, त्यो भिजनहरू।
धरान 4 अनलाइन खबरबाट बिदा लिँदै गर्दाखेरि सम्पूर्णलाई मुस्त नमस्ते। म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।